घन्टीमै नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार, जय घन्टी। सर्वप्रथम त म यो उद्योग वाणिज्य सङ्घ खैरेनीको यो 13औं वार्षिक साधारण सभा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी यो वार्षिक उत्सव कार्यक्रम रहेको कारणले गर्दा राजनीतिक दलको रूपमा यहाँ प्रतिनिधित्व गरिरहँदाखेरि मैले खासै केही अन्य कुराहरू राख्ने छैन, तैपनि केही आफ्ना सुझावहरू छन्, त्यसलाई म प्रस्तुत गर्न गइरहेको छु। हामीले खैरेनी नगरपालिकामा एक किसिमको जोस जागर भएको, हुटुटी भएको मेयर पाएका छौँ र उहाँबाट अपेक्षा पनि गरेका छौँ। त्यस कारणले गर्दा म सोध्न चाहन्छु, उद्योगी व्यवसायी खैरेनीको हकहितको लागि के कस्ता पहल कदमी कामहरू अगाडि बढेका छन्, तपाईँको रणनीति भिजन नगरको के छ, म सोध्न चाहन्छु उहाँले। अहिले खैरेनी नगरपालिकाको अवस्था हेर्ने हो भने यहाँका उद्योगी व्यवसायीहरू पलायन हुने अवस्थामा छन्, आधी त पलायन भइसकेका छन्। अब यिनलाई रोक्नलाई, यिनलाई फेरि पुनर्स्थापित गर्नलाई के गर्न सकिन्छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घले पनि अब गहन रूपमा अध्ययन गर्नु पर्यो। आजको उपस्थिति हेर्दा कता कता लागिराखेको छ, उद्योग वाणिज्य सङ्घप्रति सदस्यहरूको यो चासो नै घटेको हो कि जस्तो लागिराखेको छ, त्यो उपस्थितिले जनाएको छ। त्यस कारणले गर्दा यो चासोलाई, यो उद्योग वाणिज्य सङ्घप्रतिको एउटा प्रतिष्ठाको विषयलाई कति पनि नघट्ने गरेर उद्योगिक व्यवसायको हकहितको निम्ति पूर्ण रूपमा कटिबद्ध रहेर उद्योगिक व्यवसायलाई कसरी चाहिँ उजागर गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सम्बन्धित निकाय उद्योग वाणिज्य सङ्घ हुँदै जो सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र विशेष कुरा के छ भने खैरेनी नगरपालिकामा उद्योग धन्दा गरेर बस्ने उद्योगिक व्यवसायीहरूको नगरपालिकाको कर अलिकति बढी भएको जस्तो लागिराखेको छ। त्यस कारणले सम्बन्धित निकाय नगरपालिकाको मेयर साहब यहाँ हुनुहुन्छ। हामी राजनीतिक दलको तर्फबाट म के जानकारी गराउन चाहन्छु भने आगामी वर्षमा उद्योगिक व्यवसायीले तिर्ने नगरपालिका करको दायरालाई पक्कै पनि घटाउनु पर्नेछ र घटाउनु हुनेछ भन्ने पूर्ण अपेक्षा पनि लिएका छौँ। र एउटा धेरै ठुलो मार परेको छ व्यवसायीहरू, त्यो मार के छ भने 2073 साल 74 सालबाट नगरपालिका लागू भयो। अहिले उद्योगिक व्यवसायीहरू नगरपालिकामा कर तिर्न जाँदा नयाँ व्यवसाय दर्ता गर्ने क्रममा 73-74 साल नगरपालिका लागू भएको मितिदेखि कर तिर्नु परेको अवस्था छ। त्यस कारणले गर्दा मेयर साहबलाई र सम्बन्धित निकायलाई म ध्यानाकर्षण गराउन चाहन्छु, त्यो करलाई जुन मितिबाट तिर्न खोजेको, जुन मितिबाट दर्ता गर्न खोजेको त्यो मितिबाट कायम हुने गरी उद्योगिक व्यवसायीहरूको करलाई चाहिँ तिर्ने वातावरण मिलाइदिन अनुरोध गर्दै आजको यस उद्योग वाणिज्य सङ्घ खैरेनीको 13औं वार्षिक साधारण सभा तर 18औं स्थापना दिवसको सभ्य र भव्यताको साथ सम्पन्नको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय घन्टी।